वास्तुको विषयमा थोरै चर्चा गरौँ। घरमा हामीले हाम्रा यति सामानहरू हुन्छन्, यस्ता सामानहरू हुन्छन्, साना ठुला हरेक प्रकारका सामानहरू हुन्छन्, जसले गर्दाखेरि घरको वास्तुमा सकारात्मक नकारात्मक असरको प्रादुर्भाव गर्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। अब हामीले कतिपय सामानहरूमा ध्यान दिइरहेका हुँदैनौँ, तर ती सामानहरूले घरमा नकारात्मक ऊर्जाहरूले हाम्रो घरमा झै झगडा, कलह, गरिबी, दरिद्रता आदि निम्त्याउने गर्दछ। त्यसैले घरको सामानहरूमा हामीले विशेष ध्यान पुर्याउन सक्यौँ भने हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण परिवर्तन आउन सक्नेछ। त्यसैले यो सम्बन्धमा चर्चा गर्नु आवश्यक ठानेर आज म केही चर्चा गर्न गइरहेको छु। हाम्रो आय आम्दानी भइरहेको हुन्छ घरमा, तर घरमा टिकिएको हुँदैन। जहिले पैसाको अभाव भइरहेको हुन्छ। घरमा अकस्मात खर्च हुने स्थितिहरू आउँछ, अकस्मात नसोचेको ठाउँमा खर्चहरू हुन्छ, घरमा बिरामी भइरहने, साना साना कुरामा कलह भइरहने, झगडा भइरहने, परिवारमा आपसी मतभेद भइरहने, यस्ता विभिन्न खाले घटनाहरूमा वास्तु दोषको चाहिँ प्रभाव परिरहेको पनि हुनसक्छ। यसैले यस्ता साना साना कुरामा हामीले ध्यान दिनु अति आवश्यक छ। त्यसैले मेरो प्यारो दर्शकवृन्द, यो भिडियोलाई नछुटाई हेर्नुहोला। यो सानो 10 मिनटको भिडियोले तपाईहरुको जीवनमा ठुलो भूमिका खेल्न पनि सक्दछ। र कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब हामी चर्चा गरौँ कुराहरूले हाम्रो घरमा वास्तु दोष निम्ताइरहेको हुन्छ, जुन कुरा हामीले यादै गरिरहेको हुँदैनौँ, हामीलाई थाहै हुँदैन र यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्ने अति आवश्यक छ। र यो कुरालाई मैले क्रमशः जस्तो बेडरुममा ऐना लगाउनु हुँदैन, बेडरुममा देखिने गरी ऐना राखियो भने यसले हाम्रो घरमा नकारात्मक ऊर्जा प्रवाह गर्नेछ। त्यसै गरी दोस्रो नम्बरमा खाना खाएको थालमा हामीले चुठेर अथवा त्यही थालमा हामीले हात पखालेर हात धुनु हुँदैन। त्यसै गरेर नम्बर 3 मा हाम्रो घरमा विभिन्न धारा पानीहरू हुन्छन्, ती धाराहरूबाट कहीँ पनि पानी चुहिरहेको छ भने त्यसलाई तुरुन्त मर्मत गर्नुपर्ने हुन्छ। किनभने धारा पानी भनेको चन्द्रमाको स्रोत हो। त्यो चन्द्रमा खराब हो भने हाम्रो घरमा नकारात्मक शक्ति प्रवाह हुने गर्दछ। र घरमा त्यस्तै गरेर हामीले याद गरिरहेका हुँदैनौँ, टुटेफुटेका सामानहरू, प्लास्टिकका भाँडाका सामानहरू, त्यस्तै गरेर फर्निचरहरू, टेबल, कुर्सी आदि इत्यादि छन् भने पनि यसले वास्तु दोषमा निम्त्याउनेछ, वास्तु दोष देखाउनेछ। र यस्ता कुराहरू छन् भने कि त मरमार गर्ने कि त घरबाट हामीले हटाइहाल्नु पर्दछ। त्यस्तै हाम्रो वास्तु अनुसार पूजा कोठाको सही ठाउँमा निर्माण गरेको हुनुपर्दछ र त्यस पूजा कोठामा, त्यस मन्दिरमा देवी देवताको मन्दिरहरू, फोटो तस्बिरहरू या मूर्तिहरू एकभन्दा बढी राख्नु उचित मान्दैन। वास्तुशास्त्रमा एकभन्दा बढी तस्बिर र मूर्तिहरू राख्नुलाई राम्रो मानिँदैन। र अर्को कुरो छ, अब घरमा हामीले प्रतिदिन दियो बाल्दछौँ, त्यो दियोमा हामीले या छुट्टै बिहान र बेलुका कपुर बालियो भनेदेखि घरमा भएका नकारात्मक दोषहरू हटेर जानेछन् र जसले सकारात्मक शक्तिको उजागर गर्नेछ। त्यस्तै गरेर बिहिबार बाहेक हप्तामा एक दिन हामीले घरमा नुन पानीले पुछा लाउने गर्नुपर्छ, जसले नुन पानीले घरमा हप्तामा एक दिन सफाई गर्दाखेरि भनेको घरमा भएका कुराहरूलाई हटाएर त्यसले सुख शान्ति भित्र्याउनलाई सहयोग पुग्नेछ। त्यस्तै गरेर घरको कुनै पनि कुनामा पानी र फोहोरको जम्मा हुन दिनु हुँदैन। यदि त्यस्तो छ भने हटाइहाल्नु पर्दछ र हाम्रो घरको कुनाकानी कहीँ पनि माकुरोको जालो लाग्न दिनु हुँदैन, त्यसले गरिबी निम्त्याउनलाई मद्दत पुग्नेछ। अन्य साथीहरूलाई पनि, मित्रहरूलाई पनि सेयर गरिदिनु होला, जसले उहाँहरूको जीवनमा पनि एउटा परिवर्तन ल्याउन सकोस्। यस्ता सानसाना कुराहरूले घरमा भएको वास्तु दोष हटाउनलाई महत्त्वपूर्ण भूमिका गर्नेछ। यो भिडियो हेर्नुभयो भने तपाईँहरूमा केही परिवर्तन हुन सक्नेछ भन्ने मैले विश्वास र अभिलाषाको साथमा आज म यो भिडियो बनाउन गइरहेको छु। नछुटाइकन हेरिदिनु होला। अब यो सम्बन्धमा हामी चर्चा गर्न जाउँ। आदरणीय दर्शकवृन्द, यसरी अरू पनि धेरै छन्, म भन्दै जान्छु। हजुरहरूले भिडियोलाई नछुटाइकन हेरिदिनु होला, जसले सानो सानो कुराले पनि हाम्रो घरमा यसरी असर पारिरहेको हुन्छ। त्यसै गरेर अब बाथरुममा हामी नुहाउन जान्छौँ, नुहाइसकेपछि त्यसलाई चिसै छोड्नु हुँदैन, त्यसलाई सुक्खा बनाएर मात्र छोड्नु होला। र नुहाउँदाखेरि जुन पानी राखिएको हुन्छ त्यो पानीलाई पनि आधी छोडेर हिँड्ने बानी गर्नु हुँदैन, त्यसले पनि हाम्रो शरीरमा नकारात्मक असर पारिरहेको हुन्छ। यस्ता कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। र हाम्रो घरको दक्षिण पश्चिमको कुनामा भारी सामानहरू, गरौँ सामानहरू त्यहाँनिर राख्ने गरौँ। र ढोकामा, झ्यालमा पर्दा तन्ना कालो र बैगुनी रङको प्रयोग नगर्नुहोला। त्यसै गरेर बेडरुमको मन्दिर मूर्ति राख्नु, बेडरुममा हामी सुत्ने कोठामा दर्शकवृन्द मन्दिर र मूर्ति राख्नुलाई अशुभ मानिन्छ है। त्यसरी राखिएको छ भने पनि तुरन्त हटाइदिनु होला। फलामको बेडमा सुत्नु स्वास्थ्यको लागि हानिकारक मानिन्छ, त्यसैले फलामको बेडमा पनि सुत्नुलाई वास्तुशास्त्रले राम्रो मान्दैन। अब बेडरुमकै कुरा गरौँ। बेडरुममा रातो बल्ब राख्नुलाई राम्रो मानिँदैन है। त्यसको लागि चाहिँ हरियो रङको बल्बलाई शुभ मानिन्छ, या त निलो राख्नुहोस्। हरियो वा निलो रङको बल्ब राख्नु बेडरुममा शुभ हुन्छ भनेदेखि रातो रङको बल्ब चाहिँ बेडरुममा नराख्नु होला। त्यसै गरी बेडरुममा पुराना जुत्ता चप्पलको सामानहरू नराख्ने, यस्ता सामानहरूले चाहिँ हामीलाई नकारात्मक असर पारिरहेको हुन्छ। त्यस्ता सामान छ भने पनि हटाइदिनुपर्छ। अथवा पुराना सामानहरू जुन कुरा हामीले प्रयोगै गर्दैनौँ त्यस्ता सामानहरू बेडरुममा राख्नु हुँदैन। र हाम्रो बेड घरको बिमको मुनतिर सुत्नु हुँदैन, त्यहाँ ओछ्यान लाउनु हुँदैन। त्यस्तो ठाउँमा राखिएकोले स्वास्थ्यमा नकारात्मक असर पारिरहेको हुन्छ। पुरानो देवी देवताको तस्बिरहरू हाम्रो घरमा राखिरहेका छन्, फुटेको ऐनाहरू राखिएका छ अथवा पुरानो फुटेको तस्बिरहरू हामीले राखेका छौँ भने त्यस्तो तस्बिरहरू, देवी देवताको तस्बिरहरू घरमा राख्नुलाई उचित मानिँदैन, जसले वास्तु दोष निम्ताइरहेको छ भनेको छ। र त्यस्ता सामानहरू यदि हाम्रो घरमा छन् भनेदेखि त्यसलाई नदीमा बगाइदिनुलाई उचित मानिन्छ। त्यसै गरेर हाम्रो घरको भित्तामा हामीले सजाउनको लागि विभिन्न तस्बिरहरू राखेका हुन्छौँ भनेदेखि त्यसमा जस्तो हिंसात्मक जनावरहरूको फोटोहरू, जस्तो साँप, सुँगुर, उल्लु, गधा, गिद्ध, यस्ता कुराहरूको फोटो तस्बिरहरू घरको भित्तामा नराख्नुलाई उचित मानिन्छ। अब त्यसै गरेर हाम्रो पूजा घरमा कलश राख्दछौँ हामीले, त्यो कलश खाली कहिले पनि नराख्नु होला, किनभने त्यसमा ब्रह्मा, विष्णु र महेश्वरको वास हुने गर्दछ भनिएको छ। र यस्ता कलशमा जहिले पनि शुद्ध जल राखेर भरि पारेर नै पूजा कोठामा राख्नुलाई उचित मानिन्छ। र अब त्यस्तै गरेर आउँछ हाम्रो घरमा काँडा भएको बिरुवाहरू राखिएको छ अथवा घरको छेउछाउमा यस्ता काँडा भएका बिरुवाहरू, फुलहरू त्यस्तो राखिएको छ भने हाम्रो आफन्तमा, परिवारमा त्यसले नराम्रो असर पार्ने गर्छ भनिएको छ। र त्यस्ता बिरुवाहरू छन् भने छेउछाउबाट हटाइदिनुलाई नै उचित मानिन्छ। त्यसै गरेर अब कसैबाट अग्नितत्व प्रदान गर्ने कुराहरू, सलाई, लाइटर जस्ता कुराहरू फ्रीमा घरमा नल्याउनु होला। र त्यसै गरेर फ्रीमा रुमाल पनि कोहीसँग नलिनु भनिएको छ। वास्तवमा कोहीसँग फ्रीमा रुमाल लिएमा पनि यसले पनि हामीलाई त्यो जुन लिन्छ जुन व्यक्तिसँग, त्यसमा हाम्रो मित्रतामा कमी पार्छ। त्यसले गर्दाखेरि यो वास्तु दोष अन्तर्गत पर्ने हुँदछ।
र अब वास्तु दोष हटाउनको लागि के गर्न सकिन्छ त भन्दाखेरि सामान्य रूपमा हाम्रो घरको मूल ढोकामा पञ्चमुखी हनुमानको तस्बिर राख्न सकिन्छ, रातो कपडा बाँध्न सकिन्छ, जसले पनि वास्तु दोष हटाउन सक्दछ। त्यसै गरेर शनिको सामानहरू फ्रीमा घरमा नल्याउनु होला। शनिको सामान भन्नाले अब फलाम भए, कालो कपडा हुन्छ, तिल हुन्छ, फलामका सामानहरू भए, लेदर छालाका सामानहरू, यस्ता कुराहरू फ्रीमा घरमा नल्याउनु होला, जसले वास्तु दोष निम्त्याउँछ, घरमा कलह निम्त्याउँछ। यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्ने अत्यन्त आवश्यक छ। आदरणीय दर्शकवृन्द, अब अन्तिममा हामीले एउटा तपाईँहरूले नजानी नहुने कुरो गर्न गइरहेछु। जस्तो तपाईँहरूले जहाँनिर तपाईँको महत्त्वपूर्ण मूल्यवान वस्तुहरू राख्नुहुन्छ, पैसा, सुन, चाँदी, त्यस्तो ठाउँमा अलिकति बेसार वा चामललाई पहेँलो बनाई एउटा पहेँलो कपडामै बाँधेर त्यस्तो ठाउँमा सँगै राखिदिनु होला, जसले तपाईँको धन धान्यमा वृद्धि गर्दछ भनेर वास्तुशास्त्रमा देखाएछ। यस्तै अरू भिडियोहरू पनि हेर्नको लागि लाइक सब्सक्राइब गर्दै जानुहोला। फेरि पनि मौका दिनुहोला। हस्त धन्यवाद। तपाईँहरूको दिन शुभ र मङ्गल रहोस्।